आज हामी डिएम म्यामलाई भेट्नु आएको हामी, तर म्याडमलाई चाहिँ भेट्यौँ हामीले। अरू म डिएम म्यामको बदलीमा चाहिँ अर्को सानो सर एडिएमलाई चाहिँ भेट्यौँ, तर उहाँले चाहिँ हाम्रो केही रिस्पोन्सै लिनु भएन। म्याडमलाई नै भेट्नुपर्छ भन्नुहुँदैछ।
के विषयमा?
हाम्रो चाहिँ बाटोकै विषयमा हामीले पहिला नै आएर डिएम म्याडमसँग भेटेर दुईजना हाम्रो गाउँकै दाजुहरू भेटेर जानुभएको हो। अनि उहाँले भन्नुभएको थियो हुन्छ भनेर भन्नुभयो, तर अहिलेसम्म हामीलाई केही अत्तोपत्तो दिनुभएको छैन हो। र आज हामीले फेरि एप्लिकेसन गरेर चाहिँ ल्याएर हामीले रिसिप्ट कपी चाहिँ यो गराएर लिएर जाँदैछौँ हो। अब फेरि केही भएन भने चाहिँ हामी फेरि स्ट्राइकमै लाग्छौँ भनेर चाहिँ हामीले विचार गर्दैछौँ।
कहाँ कहाँ बाटो कहाँ हो?
बाटो चाहिँ तल रोहिणीमै ब्लक गर्नुपर्छ भनेर हामी सोच्दैछौँ। अब के कसैले केही हाम्रो रिस्पोन्स लिनु भएन भने चाहिँ समस्या चाहिँ हाम्रो बाटोको आर्मीले बाटो ब्लक गरिदिनु भएको छ।
समस्या चाहिँ खास के छ?
अनि गाउँको मान्छेलाई चाहिँ एकदमै असुविस्ता भइसक्यो हिँड्नु, र जति सक्दो वहाँनिर चाहिँ बेरोजगार भएको मान्छेहरू छ जो एक दिनको हाजिरा कमाएर घर संसार चलाउँछ र आर्मीको अन्डरमा नै गएर काम गर्नुहुन्थ्यो, तर आज आर्मीले हामीलाई यति साह्रो अत्याचार गर्नुभयो र आर्मीलाई हामी भन्नु चाहन्छु कि बाटो खोलिदियोस् भनेर। उहाँलाई पनि एप्लिकेसन हामीले दिएको छौँ, अरू यहाँनिर डिएम अफिसमा पनि दिएको, बिडिओलाई पनि दियौँ हामीले। अनि हामीले यहाँसम्म हामीले के अरे हेडक्वार्टरमा पनि दिएको छु आर्मीको, अन्त के अरे मोदी सरकारलाई पनि हामीले पठाएको थियौँ लेटर होइन। तर सबैतिरबाट रिसिप्ट चाहिँ हामीले पायौँ, तर केही रिप्लाई चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ।
बाटो चाहिँ कहाँदेखि कहाँसम्म बन्द गरेको?
हाम्रो चाहिँ मेन पोइन्टबाटै बन्द गरेको छ। 3-4 चारवटा गाउँ हिँड्थ्यौँ हामीले, अब ब्याङ्क, हस्पिटल अनि पञ्चायत अफिस, पेन्सनहरू थाप्नुको लागि बुढो बुढो मान्छेहरू पनि त्यही बाटोबाटै हिँड्थ्यो। स्कुल जाने नानीहरू सबै अब जति भएको अब आम कामहरू जति पनि हुन्छ हाम्रो त्यही मेन रोडबाटै हुन्थ्यो, तर त्यही बाटो ब्लक गर्नाले कारण चाहिँ आज हामीलाई धेरै असुविस्ता भइसक्यो।
कतिवटा गाउँ जस्तो भएको तपाईँको त्यो बाटो?
हाम्रो त्यहाँ चारवटा गाउँको बाटो चाहिँ एउटा हो त्यो आर्मीको अन्डर। अब यो बाटो नभएको पनि हाम्रो बाउ बाजेदेखिकै चलिआएको बाटो हो, तर आज अचानक कसैलाई इन्फर्मेसन नदिकन आर्मीले ठ्याप्पै बन्द गरिदिनु भयो। अहिले एकदमै असुविस्ता भइसक्यो हामीलाई, रोजगार चलाएर खानै असुविस्ता भइसक्यो, ड्युटी जानु असुविस्ता भइसक्यो, कलेज जानु, स्कुल जानु, हरेक चिजको लागि हामीलाई प्रब्लम भइसक्यो। अब बाटै छैन भने त अब बुझ्नुहुन्छ कस्तो अवस्था हुन्छ गाउँको।
यो तपाईँहरूको बन्द भएको चाहिँ कति दिन जस्तो भयो?
हाम्रो बन्द भएको 2 महिना जस्तो भयो, तर 2 महिनादेखि नै हामीले प्रोसेस चाहिँ चलाइराखेको छौँ। स्ट्राइक पनि गऱ्यौँ हामीले, धरनामा पनि बस्यौँ, तर बिडिओ सरले भन्नुभयो हुन्छ भन्नुभयो, तर अहिलेसम्म खै केही रिस्पोन्सै दिनुभएको छैन,
अनि आज आएपछि पनि खासै त्यस्तो केही उहाँहरूबाट अनि केही अब मतलब यहाँ एडिएम या डिएमबाट केही अब सुझाउहरू दिए कि भोलि पर्सि यहाँ भेट्ने?
केही बातै भएन। हजुर, म्याडम आएपछि भेट्नु आउनुहोस्, हामीले रिसिप्ट कपी चाहिँ तपाईँहरूको यो एप्लिकेसन चाहिँ राख्दैछौँ चाहिँ भन्नुभयो। अब म्याडम कहिले बस्नुहुन्छ त्यो चाहिँ केही भन्नु भएन हामीलाई। अब हामी यति टाढोबाट 5000 गाडी भाडा खर्च गरेर आउँछौँ होइन, हामीलाई अवस्था खराब छ, बाटो छैन त घरिघरि हामी आउनु पनि त सक्दिनँ। उहाँहरूले प्रब्लम बुझिदिनु पर्ने हो कि त गाउँमै आएर हाम्रो समस्याको समाधान बसेर गरिदिनु पर्ने हो। अब बिडिओ सरलाई हामीले डल्लै देखायौँ एरियाहरू हो, अन्त एक दिन पनि हामीलाई जिउनु साह्रो भइसक्यो। अब कस्तो प्रकारले हुन्छ, के गरेर हुन्छ, अब सहयोग गरिदियो भने राम्रो हुन्थ्यो, म्याडमले हाम्रो समस्यालाई बुझिदिनु भए राम्रो हुन्थ्यो।
यो समस्या समाधान नभइन्जेलसम्म तपाईँहरूले के के टेक लिनुहुने?
अब हामीले त्यही त अब त्यही भन्दैछौँ, अब केही समस्या समाधान भएन भने हामी फेरि स्ट्राइक गर्छौँ, बस्छौँ धरनामा, खानु पिउनु सबै कुरो छोडेर त्यागेर हामी बस्नेछौँ अब बाटोको लागि। अब बाटो छैन भने त हरेक चिज हाम्रो रोकिहाल्यो नि। त्यो चाहिँ अब एकदमै लङ बाटो छ, हाम्रो गाउँ भेट्छ तर एकदमै ज्यादा लङ, त्यसमा हात्ती पनि भेट्नु सक्छ, बाघ पनि भेट्नु सक्छ, अन्त नानीहरू स्टुडेन्टहरू स्कुल जानु सक्दैन त्यो बाटोबाट। तर हाम्रो सर्टकट बाटो चाहिँ उता आर्मी स्कुल छ नि तल खप्रेल, यो सिमलबाडी रोड गएर मतिगढा रोड छ नि, त्यहाँबाट आर्मी स्कुल पर्छ, आर्मी स्कुलको पछाडि छ हाम्रो गाउँ, त्यहाँबाट चाहिँ हामीलाई सर्टकट हो बाटो चाहिँ हाम्रो। जस्तो मतिगढा रोड भयो होइन, त्यहाँबाट चाहिँ आर्मी स्कुल छ, सरियो सानो प्राइमेरी स्कुल, त्यहाँदेखि भित्र हाम्रो गाउँ जाने बाटो छ, पाइनाकुमारी गाउँ भनेर भन्छ, पाइनाकुमारी, त्यो गाउँको चाहिँ हाम्रो बाटो बन्द गरेको आर्मीले।
तपाईँहरू भनेपछि पाइन।
हजुर,
कति किलोमिटर जस्तो?
त्यहाँबाट त हामीलाई 2 किलोमिटरबाटै हामी पुग्थ्यौँ, तर अब अरू जग्गा बाटो दियो भने त हामीलाई लामो पर्छ।
त भनेपछि तपाईँहरूको त्यो बाटो जान्छ कुन कुन जान्छ? पाइनाकुमारी के के जान्छ
पैनी कुमारी जान्छ, फुलबारी जान्छ, सिप्टीगढी जान्छ।
त्यही बाटो?
हजुर, पैना कुमारी।
त्यो बन्द भएपछि अब कताबाट हिँड्नुहुँदैछ तपाईँहरू?
अहिले त हामी खोलाको बाटो हिँड्दैछौँ।
कुन खोला हो?
त्यो खोला त एकदमै यो बालासन खोला छ नि, त्यसकै खोलै हो। अब जस्तो ट्र्याक्टरहरू हिँड्छ त्यो रफ बाटो हामी हिँड्दैछौँ अहिले।
पुलको व्यवस्था छ त्यहाँ?
पुलहरू केही छैन, बाढ आयो भने सबै खोलाले लान्छ। अस्ति बर्खामा त झन् पुरै बिजोग भएको हाम्रो। पानी आयो, पानी पस्यो भने त त्यहाँनिर हिँड्ने बाटै छैन। खोलाको एकदमै त्यो कम्पनीले एउटा उनीहरूको गाडी जाने बनाएको छ त,
अन्त तपाईँहरूलाई आर्मीले चाहिँ किन बन्द गरेको भनेर तपाईँलाई केही भनेको छ?
केही इन्फर्मेसन नदिई बन्द गरेको छ। उनीहरूले आफ्नो एरिया घेरेको भन्नुभयो हो, तर अब यत्रो पब्लिक बसेपछि त उनीहरूले पब्लिकको लागि त सोच्नुपर्ने हो नि त, बात गरेरै उनीहरूले घेर्नुपर्ने हो।
अच्छा, बाटो बनाएको चाहिँ आर्मीले बनाएको थियो कि पहिला?
होइन, यो चाहिँ अब आर्मीले बनाएको बाटो होइन, यो हाम्रो गाउँकै गाउँ ग्रामवासी हिँड्ने बाटै हो। एकदम 4-5वटा गाउँ हिँड्ने बाटो हो। नभएको पनि यो बाटो भएको 70-80 साल भइसक्यो यो बाटो हिँडेको मान्छे पनि थियो त्यो बाटो।
अहिलेसम्म चाहिँ?
मेरो नाम रिङ्कु सिंह। हामी चाहिँ अहिले ग्रामवासीको हिसाबमै आएको, डल्लै गाउँलाई नै समस्या छ र अन्त हामी गाउँबाटै आएको, कुनै हाम्रो संस्थाहरू चाहिँ केही छैन त्यस्तो।